हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome to the yet another vlog. अनि तपाईँहरूलाई एउटा खुसीको कुरा भन्न गइराखेको छु। आज चाहिँ एकदमै मलाई पनि एकदम खुसी लागेको छ। तपाईँहरूले गर्दा नै आज यो सक्सेस भएको छ है। मैले आज गुगल एडसेन्स पाएको छु, एडसेन्सको पिन पाएको छु हातमा है। सो मैले धेरै लङ टाइमपछि यो पिन पाएको छु। मैले यसलाई एप्लाई गरेको चाहिँ वैशाखको 26-27 गतितिर एप्लाई गरेको थिएँ र यो कोभिडको कारणले इन्टरनेसनल फ्लाइटहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो आउन ढिलो भयो। सो पहिलो 3 महिनाभित्रमा एप्लाई त्यो पिन हाल्नुपर्ने हुँदो रहेछ, तर त्यहाँ चाहिँ मैले 3 महिना कटिसकेको हुनाले रिसेन्ड गरेको कारणले चाहिँ दोस्रो पटकको पालीमा चाहिँ मैले पाएको हो। सो यसमा मैले आफ्नो फोन नम्बर राखेको थिएँ, त्यही फोन नम्बर उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो र म त्यही कन्ट्याक्ट गरेको कारणले आज डिली बजारको हुला कार्यालयमा गएर यो लिएको छु। सो यो पाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। सो सदैव साथ, माया र आशीर्वाद दिइराख्नु होला। जेम्सो भ्लगलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much all of you. र आजको दिन के के भयो, कहाँ कहाँ के के भयो भन्ने कुराहरू हजुरहरूलाई अब भ्लगमा हेर्नु होला है त।
Hello everyone, good morning. अहिले हामी चाहिँ जडीबुटी पुलमा छौँ। आज चाहिँ म कहाँ जान लाग्नुभयो, कहाँ जान लागेको भन्दाखेरि आज म खास चाहिँ भन्नुपर्दा चाहिँ मेरो युट्युबको पिन आएको छ अरे भनेर कल आएको थियो। सो पिन लिनको लागि हुला कार्यालय दिल्ली बजार जाँदैछु। मैले लोकेसन त हुन त भक्तपुरको सानोठिमीको हालेको थिएँ, तर त्यहाँनिर त्यो पर्मानेन्ट र अहिलेको बसेको एड्रेस दुइटै कन्फ्युज भएर मलाई कल गर्नुभएको रहेछ। सो मैले चाहिँ त्यहीँ राखिदिनु, म त्यहीँ लिन आउँछु भनेको थिएँ अस्तिको दिन। सो आज चाहिँ हिजो होलिडे भइहाल्यो, पब्लिक होलिडे भइहाल्यो होइन, आज चाहिँ त्यहाँ जाँदैछु। सो एकदमै एक्साइटेड छु, फर्स्ट टाइम मेरो पिन आएको। सो एप्लाई चाहिँ मैले वैशाखमै गरेको होइन, धेरै लङ टाइम भयो नआएको, यो कोभिडले गर्दाखेरि लास्ट ढिलो भयो। अनि फेरि मैले रिसेन्ड गरिदिएको थिएँ होइन, रिसेन्ड गरेर चाहिँ बल्ल फेरि आइपुगेको छ। सो अब त्यही हो, यसमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ है, सबै सब्सक्राइबरहरू, मेरो जेम्सोङ भ्लग फ्यामिलीहरू है, तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यसरी नै सदैव साथ माया गरिराख्नु होला र आगामी दिनहरूमा पनि योभन्दा अझ राम्रो राम्रो भ्लगहरू, राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ र धेरैभन्दा धेरै नेपाल ट्राभल गर्न सकौँ, ट्राभल भिडियोहरू हजुरहरूलाई देखाउन सकौँ है। सो आज म हल्का एक्साइटेड पनि छु। बाइक हामी ताप्लेजुङ गएर, हजुरहरूलाई थाहा छैन होला, भर्खरै मात्र हामी ताप्लेजुङ पाथिभराको ट्राभल गरेर फर्केर आएको। 8 दिन भयो, 8 दिन ट्राभल भयो है। हामी हिजो मात्र आइपुगेको काठमाडौँ। सो आज पिन आएको छ भनेर त्यहाँ लिन जाँदैछु। पाथिभरा गएर आएको कारणले गर्दाखेरि बाइक पनि ढुट्टो भएको छ, बाइक पनि हल्का बनाउनु पऱ्यो। त्यही हिसाबले गर्दाखेरि चाहिँ म पनि अगाडि बढिरहेको छु है। बाइक पनि बनाउनु पऱ्यो आज, सर्भिसिङ गर्नु पऱ्यो हल्का होइन। अगाडिको लाइट पनि त्यो ऱ्याङ्कोटले छोपेको थियो, त्यो भएको कारणले अगाडि त्यो पग्लेछ, अगाडिको यो हेडलाइटको सिसा हुन्छ नि बाहिर कभर, त्यो पनि पग्ल्याएर छ। सो त्यो पनि फेर्नुपर्ने छ। अनि चेन पनि घटाक घटाक गरिरहेको छ, के भएको हो त्यो पनि चेकअप गराउनु पर्ने छ। चेन लुज भएको हो कि जस्तो लाग्छ। जाम छ कोटेश्वरमा है, यस्तो जाम हुन्छ यार सधैँ, के गर्नु गाह्रो छ, लास्ट जाम हुन्छ गाइस यहाँनिर। कोटेश्वरको के अन्डरपास के स्काइवे बनाएन भने हुँदैन। यसरी त कहिले अगाडि बढ्ने होला हाम्रो देश यार, म अचम्मै लाग्छ। I want to this type of गाडी क्या, हाइलक्स। मेरो सबभन्दा फेभरेट गाडी चाहिँ यही है गाइज, हाइलक्स, टोयोटाको हाइलक्स मनपर्छ, किनकि ट्राभल गर्नको लागि यसमा धेरै सजिलो हुन्छ नि त। त्यही भएको कारणले I want this है। जिन्दगीमा भविष्यमा केही गरी कमायो भने म यो 100% चढ्छु। अब कमाउन सकेन, भाग्यमै छैन भने त के जान्नु होइन। So Hilux is so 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 beautiful यार गाइज। यो अफ रोड पनि हुन्छ है, गाउँठाउँ पनि पुग्छ। पछाडि मेरो क्यामेराको सामानहरू पनि राख्नु अट्छ पनि, आफ्नो फ्यामिली पनि अट्छ है। सो ट्राभल गर्नको लागि चाहिँ एकदम बवाल हुन्छ। सो I want this क्या, कसैले मलाई गिफ्ट गरिदिनु नि रे क्या। हामी कोटेश्वर आइपुग्यौँ, कोटेश्वर चोकमा। अब डेली बजार जान्छौँ, यहाँबाट डेली बजारको हुला कार्यालय जान्छौँ। ओइ भाइ गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ। कोटेश्वरको जाम सबसे लामो हुन्छ अहिले। झन् आज त्यति लामो जाम त परेन, त्यही पनि अबदेखि काठमाडौँमा स्कुल पनि लाग्ने हो अरे। सरकारले दिएको प्रिकसनहरू अवलम्बन गरेर होइन, यहाँनिर अब गाडी के अरे स्कुल सञ्चालन गर्न पाउने अरे। सो अल स्कुल लभर्सहरूलाई चाहिँ अब खुसीको कुरा हो। कतिपयले बिदा मनपर्छ, कतिपयले स्कुल मनपर्छ है। मलाई चाहिँ स्कुल लाइफ एकदम मनपर्थ्यो, किन भन्दाखेरि स्कुल लाइफ एकदमै रमाइलो हुन्थ्यो क्या, आफ्नो साथीभाइ होइन। कलेजमा आएर बरु त्यस्तो रमाइलो भएन, स्कुल लाइफमा लास्टै इन्जोय गरिएको थियो र स्कुल लाइफ कहिले पनि बिर्सिन सक्दैन, जो कसैले पनि स्कुल लाइफ बिर्सन सक्दैन। त्यही भएर स्कुल लाग्नुपर्छ, पढ्नुपर्छ, भविष्य कर्णधारहरू त निस्किनु पऱ्यो नि होइन। यस्तै त अहिले हल्लिँदै हिँड्दै लन्ठ्याङ लन्ठ्याङ खायो ढिँडो हल्लै हिँड्यो कसले के गर्छ भन्यो भने त कहिले अगाडि बढ्न सक्दैन है गाइज। अगाडि अगाडि अब जानु पऱ्यो बिस्तारै है। सो लोकेसन त हेरेको थिएँ मैले, डिल्ली बजार हुला कार्यालयको कहाँनिर छ भन्ने होइन, तर एक्ज्याक्टली कहाँनिर छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। अब सोध्दै पुछ्दै जाउँ न कहाँनिर हुँदो रहेछ होइन। आँखामा धुलो चाहिँ छिरिहाल्ने क्या लास्टै। ओइ रेड लाइट छ, ग्रिन लाइट बलिहाल्यो। यो हो क्या गुड लकको सिग्नल भनेको चाहिँ। भाइ ओ भाइ ओ भाइ, ल जाम छ त, के को जाम हो यहाँनिर यार? यहीँ हो क्या गाइस, यसरी यार यहाँबाट क्रस के अरे क्रस गर्ने होइन नि यार, माथि छ नि घुमाउनु ठाउँ, त्यहाँबाट घुमे पो हुनु भने यसरी बिच बिचबाट गरिदिन्छ अनि कहाँबाट जाम नहुन्छ क्या। के भन्नु अलिकति यार 100 मिटर माथिबाट घुम्न सक्दैन मान्छेहरू, यहाँबाट घुमिदिन्छ अनि त्यहाँबाट जाम भइहाल्छ नि, एक्सिडेन्ट हुन्छ। जाम मात्र भए त हुने नि। कतिपय मान्छेहरू हुत्तेर आएर हुन्छ, अगाडिको एउटा टायर मात्र निकालेर राखिदियो हुन्छ रोडमा, अनि ड्याममै लागिहाल्छ नि। ए गाइज, सो हामी जो कसैले पनि त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ। नेपालमा अहिले इलेक्ट्रिक भेहिकल्सहरू बढ्दो छ है गाइज। मैले धेरै ठाउँमा इलेक्ट्रिक भेहिकल्स, इलेक्ट्रिक स्कुटरहरू चलाएको देखिरहेको छु। So it good for us है, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ एकदम राम्रो हुन्छ। यसरी हरियाली वरिपरि होइन, रोडको बिच बिचमा यसरी रुखले कति हरियाली। म हिजो अस्तिको दिन त्यही झापा हुने बेलामा झापामा त्यो ठुल्ठुलो रुखले है क्या दामी देखायो क्या। झापा एकदम दामी सिटी है गाइज। म फर्स्ट टाइम गएको थिएँ है, झापा एकदमै राम्रो रहेछ है। त्यहाँको स्ट्रिटहरू, त्यहाँको रोडहरू अति बबाल छ। सो त्यहाँको ठुल्ठुलो रुखहरूको बिचमा हिँडेको त्यो सडक है अति बबाल हरियाली। भ्लग is coming सुन है, मोटो भ्लगिङ हो, अब बिस्तारै आउँछ, सबैको टाइम हुँदो रहेछ नि त होइन। So I want to buy laptop है, ल्यापटप पनि किन्नुपर्ने छ एउटा। मेरो ल्यापटप बिग्रियो गाइज। यसरी बिच बिचमा आउने होइन नि यार, साइड लगाएपछि छेउबाट हिँड्नुपर्छ नि त। एक मिनट बाँकी छ चाहिँ गाइज। हेर्नु यो फुल कस्तो दामी फुलेको छ गाइज यहाँनिर, आमामामा कस्तो दामी फुलेको छ हेर्नु त।
बब्बाल बब्बाल गाइज, बब्बाल फुलेको छ। फाइनली खोल्यो है खोल्न चाहिँ। हामी अहिले बानेश्वर चोकमा छौँ। बानेश्वर चोकमा अब आकाशे पुल बन्दैछ है। सो यो बनेपछि चाहिँ सबैजनाले आकाशे पुल मात्र प्रयोग गर्नु होला। यहाँनिर निकै जाम हुने गर्छ जो सडक पैदल यात्रीहरूले सडक पार गर्ने बेलामा। अनि मेन कुरो ग्रिन लाइटमा पनि मान्छेहरू उ गरेर हुन्छ क्या, ग्रिन लाइटमा पनि मान्छेहरूले होइन रोड क्रस गरेर हुन्छ। गाडीको ग्रिन लाइनमा भनेको है मैले, फेरि मान्छे हिँड्ने ग्रिन लाइनमा भनेको होइन। मान्छे हिँड्ने बेलामा त हिँड्नु ठिकै हो कि, त्यो गाडी हिँड्ने बेलामा पनि रोड क्रस गरेर हुन्छ, मान्छेहरू उत्तेर आइरहेको हुन्छ, एक्सिडेन्ट हुन्छ। It's risk for own क्या, आफ्नै रिस्क किन लिने होला क्या आफू मान्छेहरू यार। एकछिनको हतारले गर्ने बेलामा एउटा एक्सिडेन्ट भइदियो भने तनाव हुन्छ त्यसपछि। गाइज हामी अनामनगर छिर्छौँ यहाँबाट चोकबाट है। हामी यहाँ चोकबाट लेफ्ट राइट लिन्छौँ, राइट लिएर अगाडि जान्छौँ। यहीँबाट गर्दा नि हुने हो, यहीँबाट छिर्दिउँ न त हाम्रो नि होइन। यो ठाउँलाई के भन्छ गाइज? बिजुली बजार के थाहा छैन यार, के भन्छ यो ठाउँ। यहाँबाट अनामनगरको भाटभटेनी निस्किन्छ है। त्यो पुलमा के पुल भन्छ यसलाई, प्रभु ब्याङ्कको अगाडिपट्टि आइपुग्यौँ हामी है। सो फेरि हावा चल्यो सुस्तरी, अनन्त आकाशमा फेरि उडिरहेका जस्तै अनन्त आकाशमा। गाइस यो भाटभटेनी बिबिएसएम भाटभटेनी सुपर मार्केट है। अब यहाँबाट सिंहदरबारको पूर्वी गेट आउँछ अनामनगर। के गर्छ हौ, कहाँ छिर्न लगाएको यो गाडी? हार्डफोर भिआर आएको रहेछ नयाँ। It's look good है, ठिकै छ, not bad. Mileage पनि अति दामी रहेछ, 40 to 45 भन्दै थियो माइलेज है। अस्ति टेस्ट ड्राइभ भनेको एक्सचेन्ज गरौँ भनेको त मेरो एक वर्ष पनि नभएको बाइक यार आधी मूल्य दिन्छ भन्छ, अनि कहाँबाट मान्छु त म होइन। सो अनामनगर आइपुग्यौँ हामी। अनामनगरको हरियाली गाइज, यो चाहिँ अनामनगर सिंहदरबारको पूर्वी गेट यहाँनिर। अनामनगर यही त हो।
ओ भाइ, यसरी यार यत्रो साँघुरो बाटोमा रोकाएर राखिदिन्छ। ऊ मान्छे झारेपछि झार्ने पनि ठाउँ बनाउनु पर्ने, यता सडक मात्र बनाएर भएन, मान्छे झर्ने चढ्ने ओह्राल्ने पनि हुनु पऱ्यो नि त, अनि पो जाम हुँदैन। झर्ने ठाउँ छैन, फेरि रोक्न पनि जत्था भए पनि रोकिदिन्छ हाम्रो ड्राइभर दाजुभाइहरूले। मान्छेले जहाँ भने त्यहीँ, फेरि मान्छेहरू पनि त्यस्तै छ, जहाँ भने त्यहीँ रोक्नुपर्छ, एक इन्ची पनि यताउता हुनु हुँदैन है, गाह्रो छ नि। ओ भाइ, ओ भाइ, ल यो गाडीमा नि बस नम्बर हालेर रहेछ। पनि अगाडि जाइदिउँ है गाइज, अगाडि जाइदिउँ। अब हामी लगभग लगभग कहाँ आइपुग्यो, पुतली सडक छेउछाउमा। ओइ भाइ के साह्रो यार गाइज, हामी सर्लक्क लाएर राइट लिन्छौँ। न्यू प्लाजा काठमाडौँमा आइपुग्यो हामी। न्यू प्लाजामा के गर्दैछ यहाँ अगाडि? कारले छिकिरहेको छ भने कस्तो मान्छेहरू छ, एउटा गाडीले गर्ने बेलामा यत्रो जाम बनाइदिन्छ। अलिकति म्यानर भन्ने चिज पनि छैन कि के हो मान्छेहरूमा। साइड लगाएर अलिकति सोध्नै छ भने अलिक ठुलो रोडतिर यताउता सोध्ने हो नि त, जहाँ मलाई त्यहीँ रोकेर सोधिदिन्छ यार। कालिका स्थान आइपुग्यो गाइज हामी। अगाडिपट्टि बिगेस्ट अपार्टमेन्ट रहेछ, ठुलो ठुलो अपार्टमेन्ट रहेछ है। अब भर्खर 1500 जति सब्सक्राइबर पुगेको छ गाइज। अब यसलाई हजुरहरूले नै साथ दिएर अगाडि बढाउनु पऱ्यो। भिडियोहरू त हालिरहेको छु लगालग है, हजुरहरूले यसो अझै पनि साथीभाइ यताउता इष्टमित्रलाई सेयर गरेर सब्सक्राइब गर्न लाउनु पऱ्यो कि, लाइक सेयर गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, मन पऱ्यो भने कमेन्ट गर्नु पऱ्यो, केही कुरा सुधार्नु पऱ्यो भने कमेन्ट गर्नु पऱ्यो होइन। हो थाहा छ मलाई एक दुईवटा कुरा यो इङ्ग्लिस बोल्नु हुँदैन भन्छ होला कतिपयले जस्तो लाग्छ, बोल्नु हुँदैन, तर प्र्याक्टिस मेक पर्फेक्ट भन्छ नि, त्यही भएर हो। कसैले नसोच्नु होला है, नराम्रो नसोच्नु होला। यहीँ रहेछ अबुला कार्यालय, म यताबाट पारी लाग्नु पऱ्यो है। So guys, here is post office. अब हामी यतैतिर राख्छौँ, ठाउँ छैन जस्तो छ, अब कहाँ राख्ने होला त, ठाउँ छैन गाइज, कहाँ राख्ने हो, कहाँ राख्ने हो, हेरौँ कहाँ राख्ने होला त, ठाउँ छैन, ठाउँ छैन, ठाउँ छैन। सो अलिक गाह्रो छ क्या यतातिर। यहाँ रहेछ एउटा। यता त्यो गगलको पिन आउने कता हो?
गगलको
एडसेन्स आउँछ नि, एडसेन्स गुगलबाट पिन।
खोइ त्यो मलाई थाहा।
कसलाई सोध्नुपर्ने हो त?
त्यहाँ उसो त्यो गेटमा नि।
हजुर।
उतापट्टि हेर्नु त, त्यहाँनिर ऊ छ के अरे।
ए हस्, हुन्छ। यतातिर हो भन्नुहुन्छ। निकै माथि पो रहेछ त गाइज। मेल सेन्टर कहाँ हो थाहा छैन गाइज। यहीँ होला कुन चाहिँ, अब हेर्नु पऱ्यो है, खोज्नु पऱ्यो। बुद्धिनाथ यतापट्टि चाहिँ छ कि हेरौँ है त। गाइज, फाइनली गुगल एडसेन्स पाएको अवस्था है। सो मेरो गुगल एडसेन्स आइपुगेको छ। सो धेरै धेरै खुसी, भेरी भेरी ह्याप्पी होइन। फाइनली आइपुग्यो है गाइज। यही हो, अब भरे गएर म फिलअप गर्छु यो चिज चाहिँ है। सो फाइनली पाएको छु, के भन्नु अब, एक लास्ट खुसी लागिरहेछ गाइज। अब मेरो स्टार्टिङ जर्नी सुरु भएको छ। अब फर्स्ट फेज सक्यो, अब सेकेन्ड फेज सुरु हुँदैछ गुगल युट्युबको। Thank you so much for all subscriber, all Jemsung Vlog family, thank you.